किन होला त मैले मेरी मायालाई मसँग काठमाडौँ लिएर नगएको? पहिलोचोटि काठमाडौँ गएको यस्तो हुन्छ भनेर सोचेको पनि थिएन यार। All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु।
बिहान
बिहानै उठ्ने बित्तिकै जम्मै लुगाहरू प्याकिङ गरेर म चाहिँ हुन लागेँ रेडी।
यतिकैमा
मायाले पनि टक्क लागेर मासु र भात पकाएर रेडी बनाइसकेको रहेछ, त्यसैले हामी तिनजना लाग्यौँ खाना खानतर्फ।
ए
आमा हो फिटे भाइ त के हो यस्तो, कति दिनदेखि भोकै हो र यस्तो। आज त हामी केटिएम फिटे भाइ र म मात्र जान लागेको छौँ, किनभने हाम्रो काम हो भनेर हजुरहरूले अब केही दिनमै थाहा पाउनुहुन्छ।
आज के काम
मेरी माया आज चाहिँ घरतिर जान्छन्, फिटे र म चाहिँ जान्छौँ काठमाडौँतिर।
मेरी फिट हामी
तिनैजना एकैचोटिमा चोकतिर झऱ्यौँ, त्यसपछि माया गइन् होटलतिर र हामी दुईजना लाग्यौँ काठमाडौँतिर।
सुरुमा
सुरुमा त पारस बस पार्कतिर गएको, त्यहाँ त हाइस्टमा त चल्दो रहेछ, हामीलाई भने टुरिस्ट बस चाहिएको थियो, त्यसैले हामी सिधै गयौँ पोखरा बस पार्कमा।
तर जिन्दगीमा
जिन्दगीमा पहिलोचोटि म र मेरो फिटे भाइ टुरिस्ट बसमा चढेको।
हजुर
हजुरहरूले हाम्रो मुहार हेरेरै थाहा पाउन सक्नुहुन्छ हामी कतिको एक्साइटेड छौँ भनेर।
बस
बस चढेको 10 मिनट नि हुन पाएन, बिचमै गाडी रोकिदियो त बा। हामी पो यहीँ नारायणघाटबाट चढेको त यो गाडी त धेरै टाढाबाट आएको रहेछ नि त।
हामी यतिकैमा
होटलको अगाडि ठ्याक्क मेरो एउटा भ्युवर पनि भेटिनु भयो।
टुरिस्ट
बस भएर होला आज त बाहिरको नजारा जम्मै इन्जोय गरेर हेर्न पाइरहेको छ।
र
बादर जस्तो मुख भएको फिटे भाइ मेरो साथमा हुनु, त्यसले काम नबिगार्नु त कुरै भएन।
पानी
खाँदा खाँदा जम्मै आफै माथि पानी घोप्टाएर भिज्यो।
धन्न
मेरो माथि पानी परेन, पानी परेको भए झ्यालबाट फालिदिन्थ्यो फिटे।
टुरिस्ट
बसमा त मस्तले एसीको हावा खाँदै इन्जोय गरेर जाम्ला भनेको त नेपालको बाटोको स्थितिले दिमागै खलबलाइदियो।
हाम्रो मेरो
मात्रै फिटेको त दिमाग नै हुन पर्यो नि खलबलाउन। आज त काठमाडौँ गएर यस्तो इन्जोय गरेर भ्लगहरू बनाउला भनेको मौसमले साथ नदेला जस्तो लाग्यो मलाई।
आज म ठ्याक
ठ्याक्कै 6 घन्टा जति ट्राभल गरेर हामी पुग्यौँ काठमाडौँ।
त्यहाँ
पुग्न साथ पानी पर्ला जस्तो गर्यो, त्यसैले हामी छिटो छिटो नजिकैको रुम लिएर बस्यौँ। ठ्याक्कै रुमभित्र पनि जानु, पानी पनि पर्नु।
ठ्याक
बिहान भात खाएर हिँडेको भएर गाडीमा केही पनि नखाएको, भोकले बिजोग भयो।
बिहान एक एक
प्लेट मोमो अर्डर गरेको त मोमो बनाउन ढिलो हुन्छ भनेर आफैले एक एक प्लेट चाउमिन पो बनाएर ल्याइदिन्छ।
होटलको धन्न
होटलको मान्छेहरू त के हो यार, धन्न चिकन चाउमिन रहेछ, नत्र त सिंहले घाँस खाने। भोक लागेको भएर होला चाउमिन त एकदमै मिठो भएको।
भोक
आज त बिहानै फिटेको अनुहार हेरेर होला दिन पनि कस्तो नराम्रो भएको।
आज
दाइ, त्यस्तो नभन्नु न यार।
चुपै बाँदरमुखी जहाँ गए नि काम बिगार्छ।
I'm so sorry.
यी तुरी फिटे मुला जहाँ गए नि काम बिगार्छ।